जुन जोगी आए पनि होइन, जुन जोगी आए पनि होइन,
आए पनि कानै चिरेको भन्ने भाष्यलाई पुरा गर्नुभयो बालेन सरकारले।
जुन जोगी होइन।
प्रेम आचार्य हेर्नुहोस् त,
हिजो हामी र आज बालेन सरकारमा फरक छ। हिजो हाम्रोमा कान चिरेको थिएन, प्रश्न नउठिसक्दा धेरै हामी जवाफ दिन्थ्यौँ, त्यति धेरै संवेदनशीलता थियो हामीसँग। त्यही कारणले सबैले एउटा डालोमा हाल्ने प्रयत्न नगर्नुहोस्। यतिसम्म हामीले पटक पटक देखाउन खोज्दा पनि नदेखिने यो सरकारसँग हामीले कम्पेरिजन नगर्नुहोस्। पटक पटक भन्दा पनि नसुन्ने यो सरकारसँग हामीले प्रयत्न नगर्नुहोस्। 100 दिन भनेको थोरै हो, तर गर्नुहोस् 100 दिनमा कति घन्टा हुन्छ, गर्नुहोस् 100 दिनमा कति सेकेन्ड हुन्छ, मल्टिप्लाई गर्नुहोस् भने कति ठुलो समय हो यो। त्यही कारणले जुन जोगी होइन, हामी धेरै संवेदनशील छौँ, जनताप्रति, राष्ट्रप्रति, समाजप्रति हामी धेरै संवेदनशील छौँ। र यस्ता विषयमा, यसरी असंवेदनशील विषय, यस्तो मार्मिक गम्भीर विषयमा यो कानमा तेल हालेर बस्ने र देख्ने नदेख्ने, कालो चस्माले नदेखेको या देख्ने नदेखेको, देख्ने नदेख्ने सरकारसँग हामीलाई कृपया कम्पेरिजन नगरिदिनुहोस्। हामी धेरै भावुक छौँ। यो सरकारको अहिलेको घटना र यो गणेश नेपाली घटनाप्रति हामी धेरै गम्भीर छौँ। उनले न्याय पाउनुपर्छ र जनताले आफूले आत्मदाह गर्ने प्रयत्नबाट अन्त्य हुनुपर्छ। हामीले राजनीति गरेकै राष्ट्रको निम्ति हो, जनताको निम्ति, समाज परिवर्तन हुनैपर्छ। यो आज उठ्ने गणेश नेपाली
गणेश नेपाली र प्रेम आचार्यले चाहिँ कस्तो खालको न्याय पाउनुपर्छ, आत्मदाह गर्नुपर्ने आफ्नो देशको लागि?
आज प्रेम आचार्य र गणेश नेपाली एकजना व्यक्ति होइन, आज समाजको यो पात्र हो, यो क्यारेक्टर हो, यो समाजको आवाज हो। त्यही कारणले उनीहरूले दिएको सन्देश भनेको समाजको यथार्थता हो। त्यो अघि नै मैले भनिसकेँ, सरकार अगाडि पछाडि चिल्ला गाडीहरू र प्रहरीको स्कर्टिङ होला, मान सम्मान होला, तर त्यसले समाजको यथार्थता झल्किँदैन। समाजको यथार्थता भनेको आज गणेश नेपालीले झल्काइराखेको छ, प्रेम आचार्यले झल्काइराखेको छ र उनीहरूको न्याय भनेको आज समग्र नेपाली न्यायको लागि हो। फेरि पनि यस्तो घटना नहुनको निम्ति गम्भीर हुनुपर्छ। त्यही कारणले अघि नै मैले भनिसकेँ, संसद के को लागि बनाइराखेका छौँ, कस्तो कानुन नियममा अगाडि बढिराखेका छौँ। जनताले नै अनुभूति नगरे, जनताले नबुझ्ने कानुन नियम निर्माण गरेर हामी के गर्छौँ? सरकार बनाउँछौँ, जनताले नै महसुस नगर्ने सरकार बनाएर हामी के गर्छौँ? राजनीति गर्छौँ, जनताले नै कुरो नबुझ्ने राजनीति गरेर के गर्छौँ? त्यही भएर यी सबै घटना एउटा व्यक्तिको घटना होइन, एउटा दुईजना पात्रको घटना होइन, नेपालीको एउटा यथार्थ चित्र हो। यसलाई जसरी पनि सामाजिक न्यायमा बदल्नुपर्छ, यिनीहरूलाई न्याय दिनैपर्छ र यसको निम्ति अगाडि बढ्नैपर्छ। यो नै मुख्य विषय हो आज।
सर अहिले यता गर्नु ल मोबाइल थोरै।
कर्णालीका सुइरा, गणेशको सपना, झिकै झिका माया तिमीलाई, गणेशको न्यायको निम्ति सधैँभरि आवाज उठाइरहनेछु। त्यो गणेशको मृत्यु केवल एकजना व्यक्तिको मृत्यु होइन। आज म गणेशको दाजुले दिएको स्टेटमेन्ट जलजली कानमा गुन्जिरहेको छ। आज बाँच्न सङ्घर्ष गर्नुपर्ने, पेट पाल्न सङ्घर्ष गर्नुपर्ने, उपचारको लागि आमा बुवाको उपचारलाई सङ्घर्ष गर्नुपर्ने, गरिब नुमुका सङ्घर्षमै बिताउनु पर्ने, गरिबले बाँच्न नपाउने हो। जम्मा 200 रुपियाँ थियो अरे, 150 रुपियाँ पठाउलाई तिर्यो, 50 रुपियाँ बाँकी रह्यो। 50 रुपियाँले जम्मा एउटा भाइको उपचार गर्नुपर्ने बाध्यता स्थिति छ। यो केवल गणेशको समस्या होइन, यो एउटा व्यक्तिको समस्या होइन। आज सरकारको अगाडि पछाडि प्रहरीको स्कर्टिङ गाडी होला, औपचारिक मान सम्मान होला, ठुल्ठुला बोझ बजार बडे बडे बोझ होला, तर जनताको यथार्थ भनेको आज गणेशको यथार्थता हो। यो नै यथार्थता हो। आज उपचार नपाएर मान्छे आत्महत्या प्रयत्न गरिराखेको छ। आज एउटा गरिब आफ्नो भयभरको ज्याय जत्ता राखेर बाइक किनेको छ, त्यही पठाओ चलाएर जीवन पालेको छ, बालबच्चा पालेको छ, परिवार हुर्काएको छ, बुवा आमाको उपचार गरेको छ। कति सोच थियो होला, कति सपना थियो होला। एउटा युवा आत्महत्या रोज्छ भने कति चोट पटक उसले बिहोरेको होला। आज किन हामी संसद चलाइराखेका छौँ, किन सरकार बनाइराखेका छौँ, हामी किन राजनीति गरिराखेका छौँ? एउटा सामाजिक न्याय नै प्राप्ति हुँदैन भने, एउटा गरिबी नै उन्मुक्ति हुँदैन भने, र आज गणेश नेपाली जस्तो पात्र जस्तो घटना फेरि दोहोरिरहन्छ भने के का लागि राजनीति गरिराखेका छौँ? केवल सपना, ढाँट र झुटको बीजारोपण गरेर मात्रै समाज बन्दैन। सङ्कल्प चाहिन्छ, एउटा डेडिकेसन चाहिन्छ। राष्ट्र प्रमुखले कहिले व्यक्तिगत जीवन भएन भनेर चर्चा आएको सुन्छौँ। राष्ट्र प्रमुखको व्यक्तिगत जीवन हुँदैन, सङ्कल्प गरेर राष्ट्र प्रमुख बन्नु। राष्ट्र प्रमुख हुन सङ्कल्प चाहिन्छ, त्याग चाहिन्छ, राष्ट्रप्रतिको माया प्रेम चाहिन्छ। आज आफ्नो परिवारको आफ्नो श्रीमतीको डेलिभरी केसमा ट्राफिकले चेक गर्दाखेरि सिंहदरबार जल्छ भनेर स्टेटमेन्ट दिनेले एउटा युवाको आत्मदाहले मृत्युले पोलेन अलिकति पनि। त्यही भएर यो परिस्थिति, यो अवस्था, यो घटना सामान्य छैन। यो हामीले पनि राज्य संस्था चलाएर आएका हौँ र हामी पनि गम्भीर भएकै हौँ र यस्तो घटना नदोहोरियोस् भनेर पटक पटक नीतिगत सुधार र विभिन्न खालका कार्यक्रम सुधार ल्याउन प्रयत्न गरेकै हौँ। तर आज एउटा गरिब जनता, एउटा निमुखा, एउटा श्रमजीवी बाँच्नको लागि सङ्घर्ष गरिराख्नु परेको छ। सबैभन्दा ठुलो सङ्घर्ष त एउटा गरिबले आफ्नो आवाज उठाउनको लागि सरकारलाई आत्मदाह रोज्नु पर्नेछ, आफ्नो आवाज सुनाउन। योभन्दा ठुलो सङ्घर्ष उसको जीवनमा केही पनि हुँदैन। त्यही भएर गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र उनको न्यायको निम्ति सधैँ आवाज बन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। यसको मुख्य दोषी सरकार हो। सरकारले जिम्मा लिनुपर्छ र दोषीको भागीदार बन्नुपर्छ। सरकारले जसरी हिजो उपचारमा गम्भीरता नभई कन्टेन्ट क्रिएट गर्ने, स्टारडम गर्ने, फन्डा गर्ने काम गर्यो, यो अत्यन्तै निर्मम छ। मैले याद गरिराखेको छु उपचार कसरी हुनुपर्छ भन्ने थियो, तर खालि एउटा जसरी आफू आयो त्यसरी नै सरकार जान खोज्यो, त्यसरी सरकार बढ्न खोज्यो। फन्डाको ठाउँमा सिरियसली उपचार रोजेको थियो भने गणेशको जीवन बस्थ्यो। र यसको मुख्य दोषी सरकार छ। राइड सेयरिङमा कर लगाएको छ, ट्राफिक फाइनमा कर लगाएको छ, न त पार्किङ गर्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न हिँड्ने ठाउँ छ। भनेको कतिसम्म पीडा एउटा युवालाई दिन सक्छ, कतिसम्म पीडा एउटा जनतालाई दिन सक्छ कि एउटा ऊ बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्ने छ। यो सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार मुख्य दोषी हो र गणेशको न्यायको निम्ति हामी सधैँ आवाज उठाउनेछौँ।
त्यो उद्धार गर्ने बेलामा पनि अलिक ध्यान दिएन अथवा जसरी उद्धार गर्नु पर्थ्यो बिरामीलाई त्योभन्दा पनि एउटा कैदीको जसरी चाहिँ दुईजनाले समाउँदै ल्याउँदै गरेको भिडियोहरू पनि आए। त्यो राज्य उपचार उद्धारदेखि उपचारसम्मै संवेदनशील नभए हो।
कति असंवेदनशीलता छ भने त तपाईँको उद्धारको मात्रै कुरो होइन, व्यक्ति आत्मदाह प्रयत्न गरेको छ, ऊ बर्न भइसकेको छ, उसलाई उद्धार गर्नु सट्टा बाइक चाहिँ उद्धार गरिराखेको छ सरकारले।
जुन जोगी आए
भनेको एउटा व्यक्तिको जीवनभन्दा ठुलो बाइक उद्धार गर्ने कुरोमा बाइक नियन्त्रण गर्नेमा छ भने चाहिँ सरकारको ध्यान कहाँ छ आज? सरकारको दृष्टिकोण कहाँ छ? एउटा जुन जोगी आए पनि होइन, जुन जोगी आए पनि होइन,
कानै चिरेको भन्ने भाष्यलाई पुरा गर्नुभयो बालेन सरकारले।
जुन जोगी होइन।
प्रेम आचार्य हेर्नुहोस् त,
हिजो हामी र आज बालेन सरकारमा फरक छ। हिजो हाम्रोमा कान चिरेको थिएन, प्रश्न नउठिसक्दा धेरै हामी जवाफ दिन्थ्यौँ, त्यति धेरै संवेदनशीलता थियो हामीसँग। त्यही कारणले सबैले एउटा डालोमा हाल्ने प्रयत्न नगर्नुहोस्। यतिसम्म हामीले पटक पटक देखाउन खोज्दा पनि नदेखिने यो सरकारसँग हामीलाई कम्पेरिजन नगर्नुहोस्। पटक पटक भन्दा पनि नसुन्ने यो सरकारसँग हामीलाई प्रयत्न नगर्नुहोस्। 100 दिन भनेको थोरै हो, तर गर्नुहोस् 100 दिनमा कति घन्टा हुन्छ, गर्नुहोस् 100 दिनमा कति सेकेन्ड हुन्छ, मल्टिप्लाई गर्नुहोस् भने कति ठुलो समय हो यो। त्यही कारणले जुन जोगी होइन, हामी धेरै संवेदनशील छौँ, जनताप्रति, राष्ट्रप्रति, समाजप्रति हामी धेरै संवेदनशील छौँ। र यस्ता विषयमा, यसरी असंवेदनशील विषय, यस्तो मार्मिक गम्भीर विषयमा यो कानमा तेल हालेर बस्ने र देख्ने नदेख्ने, कालो चस्माले नदेखेको या देख्ने नदेखेको, देख्ने नदेख्ने सरकारसँग हामीलाई कृपया कम्पेरिजन नगरिदिनुहोस्। हामी धेरै भावुक छौँ। यो सरकारको अहिलेको घटना र यो गणेश नेपाली घटनाप्रति हामी धेरै गम्भीर छौँ। उनले न्याय पाउनुपर्छ र जनताले आफूले आत्मदाह गर्ने प्रयत्नबाट अन्त्य हुनुपर्छ। हामीले राजनीति गरेकै राष्ट्रको निम्ति हो, जनताको निम्ति, समाज परिवर्तन हुनैपर्छ। यो आज उठ्ने गणेश नेपाली
गणेश नेपाली र प्रेम आचार्यले चाहिँ कस्तो खालको न्याय पाउनुपर्छ, आत्मदाह गर्नुपर्ने आफ्नो देशको लागि।
आज प्रेम आचार्य र गणेश नेपाली एकजना व्यक्ति होइन, आज समाजको यो पात्र हो, यो क्यारेक्टर हो, यो समाजको आवाज हो। त्यही कारणले उनीहरूले दिएको सन्देश भनेको समाजको यथार्थता हो। त्यो अघि नै मैले भनिसकेँ, सरकार अगाडि पछाडि चिल्ला गाडीहरू र प्रहरीको स्कर्टिङ होला, मान सम्मान होला, तर त्यसले समाजको यथार्थता झल्किँदैन। समाजको यथार्थता भनेको आज गणेश नेपालीले झल्काइराखेको छ, प्रेम आचार्यले झल्काइराखेको छ र उनीहरूको न्याय भनेको आज समग्र नेपाली न्यायको लागि हो। फेरि पनि यस्तो घटना नहुनको निम्ति गम्भीर हुनुपर्छ। त्यही कारण अघि नै मैले भनिसकेँ, संसद के को लागि बनाइराखेका छौँ, कस्तो कानुन नियममा अगाडि बढिराखेका छौँ। जनताले नै अनुभूति नगरे, जनताले नबुझ्ने कानुन नियम निर्माण गरेर हामी के गर्छौँ? सरकार बनाउँछौँ, जनताले नै महसुस नगर्ने सरकार बनाएर हामी के गर्छौँ? राजनीति गर्छौँ, जनताले नै कुरो नबुझ्ने राजनीति गरेर के गर्छौँ? त्यही भएर यी सबै घटना एउटा व्यक्तिको घटना होइन, यो दुईजना पात्रको घटना होइन, नेपालीको एउटा यथार्थ चित्र हो। यसलाई जसरी पनि सामाजिक न्यायमा बदल्नुपर्छ, यिनीहरूलाई न्याय दिनैपर्छ र यसको निम्ति अगाडि बढ्नैपर्छ। यो नै मुख्य विषय हो आज।
जस्तो कि मान्यज्यू, हिजो प्रेम आचार्यले आत्मदाह गरे, आज गणेश नेपालीले आत्मदाह गरे। पहिलाको सरकार हुँदाखेरि अहिलेको जो सरकारमा छन् तिनीहरूले तपाईँहरूलाई दोष लगाउँथे, आज तपाईँहरूले उहाँलाई दोष लगाउँदै हुनुहुन्छ। समस्याको समाधान त दोषारोपणबाट गर्ने होइन नि।
दोषारोपण समाधान हुँदैन,
गणेश नेपालीले आत्महत्या गर्दै गर्दा कतै कतै तपाईँ अहिले नेकपा एमालेको सांसद भएर भन्दैछु, कतै कतै तपाईँहरू पनि त्यसमा थोरै जिम्मेवार हुनुहुन्न। अहिले त राजसभाका सरकार आएको 3 महिना भयो।
हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ। दोषारोपण गराउँदैन, अघि नै भनिसकेँ, म संसद भएको हिसाबले संसद के लागि चलाइराखेको छु, कस्तो कानुन निर्माण गर्ने कुरो भनेको हामी सबै दोषी छौँ, हामी सबै दोषीको भागी छौँ। तर त्यसो के हो, हिजो हामी सरकार हुँदा हामी मुख्य त्यसको जिम्मेवारी लिएका थियौँ, आज हामी संसदमा आवाज उठाउँछौँ र आजको सरकारले मुख्य जिम्मेवारी लिनुपर्छ। तर आजको दोष पनि हिजोको सरकारले दोष लगाएर भाग्ने पन्छी नछैन। हामी सबै त्यसमा भागी छौँ, कति भागी हुने भागी हुनु तयार छ, तब मात्रै हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ, सही निकास दिन सक्छौँ। त्यसमा जसरी पनि निकास दिनुपर्छ, यो जनताको यथार्थता हो। जनताको यथार्थतालाई बुझेर राजनीतिले निकास दिन सक्नुपर्छ। त्यसको लागि नेकपा एमाले र म सांसदले जस्तोसुकै कदम अगाडि बढाउन र यो न्यायको निम्ति आवाज उठाउन हामी तयार छौँ र सबै खालका समीक्षा गरेर नयाँ जनताले बुझ्ने कानुन निर्माण र गतिविधि अगाडि बढाउन तयार छौँ।
यो सरकारको 100 दिन पार नहुँदै सरकारले अवलम्बन गरेको नीतिका कारण यो हाम्रो गणेश नेपाली मात्र होइन, त्योभन्दा अगाडि दुईजनाको पनि ज्यान गइसकेको छ। त्यसलाई चाहिँ कसरी लिनु सुकुम्बासीको समाज?
सुकुम्बासी। मैले हिजै यो विषय संसदमा उठाइसकेको छु। सरकार यस्तो चिरनिन्द्रामा बस्यो कि सुकुम्बासीको दुई दुईजना मृत्यु भयो, तर पनि ऊ निन्द्राबाट बिउजेन। आज सुकुम्बासीका बच्चाहरू स्कुल जान पाएका छैनन्, रोदन छन्, चिच्चाहट छ, तर पनि बिउजिनेवाला छैन। सरकार यस्तो सरकार बन्यो, तीव्र जवाफदेहिताको नारामा आएको थियो सरकार। हामी प्रतिपक्षी बेन्चबाट उठेर प्रश्न नगरी जवाफ दिन्छ भन्ने आशा गरेको थियो, तर आज आत्मग्लानी भएर म बोल्नु परिराखेको छ। प्रधानमन्त्रीले बोलेको स्टेटमेन्टको जवाफ 6 हप्ता बित्दा पनि आउँदैन। सरकार यस्तो छ। तर सरकार सबैभन्दा पहिले त म आज हामीलाई नै प्रश्न गरिराखेको छौँ, कस्तो खालको हामीले समाज निर्माण गऱ्यौँ, कस्तो खालको क्षमता निर्माण गऱ्यौँ, बुझ्ने क्षमता, एउटा जनताको क्षमता, त्यसमा आज हामीले नै प्रश्न गरिराखेका छौँ। यो हिसाबले भन्यो भने न त सरकार सही कदम लिएको छ, न त आज समाजले सही ढङ्गले नेतृत्व गर्न सकिएको छ, न त आज देशको परिस्थिति सही ढङ्गले गएको छ। मलाई लाग्छ यो निरन्तरता भयो भने जसरी जनताले आश गरेर दुई तिहाई दिएको थियो यसले सार्थकता पाउँछ भन्ने मलाई अलिकति पनि विश्वास छैन।